मिजोर झोरले नमस्कार साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म पनि अब मेउची दिदी आफ्नो दैनिकी कामतिर लागेँ साथीहरू। आज चाहिँ मेरो अलिकति अचारहरूको अर्डर छ होइन। मेरो भ्लग हेरेर मेरो बहिनीले माया गरेर मलाई अर्डर दिनुभएको छ, त्यही भएर त्यो अर्डर चाहिँ म बनाउनको लागि बजार जाँदैछु। अब सामानहरू त किन्नै पर्यो। तपाईँहरू पनि अब आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। मेरो भ्लग हेर्नुभयो भने मलाई माया गरिदिनु भयो भने यसरी नै अर्डर गरिदिनु होला। म चाहिँ बिर्ता बजारबाट बिर्तामोड आएको है, लोकल कुखुरा लिनको लागि, अर्डरको लोकल कुखुरा लिन साथीहरू। बिर्ता बजारमा पनि त्यत्रो कुखुरा देखि देखि पनि यहाँ बिर्तामोड। हाम्रो भाइको नाम के हो? रजक।
अजर।
अजत। अजत भाइकोबाट लान आँटेको साथीहरू। जहाँ राम्रो थियो, यता एकचोटि अनुहार देखाइदेऊ न हौ। अजत सेखकोबाट लान लागेको, किनभने अब बिर्ता बजार छोडी छोडी यस्तो हो क्या, प्योर राम्रो दिन्छु भनेपछि अलिकति दुःख पनि गर्नुपर्छ साथीहरू। आज चाहिँ म होइन बिर्ता बजारदेखि बिर्तामोड मेरो प्यारो भाइकोमा आएको मासु लिनको लागि। अब अरूलाई मात्रै सब्सक्राइबर बनाएर भएन नि त, सब्सक्राइबरलाई पनि फाइदा गरिदिनुपर्छ होइन।
पैसा ही पैसा होगा।
त्यही भएर यो चाहिँ शीतल मार्केटभित्र छ यो दोकान चाहिँ होइन। देख्नु भएन भने अलिक शीतल मार्केटदेखि पल्लोपट्टि चाबी बनाउने ठाउँनेरि छ होइन भाइ। अनि म त जहिले पनि उतापट्टि छिर्छु त्यो चाबी बनाउने ठाउँ, अहिले पनि उता छिरेर फिर्केर आएँ होइन। मलाई धेरै होइन, 6 केजी जति चाहिँ ब्रोइलर रेडी गरेर राखिदेऊ, म किर्तिथोक बजार गएर आउनेछु है। ल, म चाहिँ बजार घुम्दा घुम्दा गर्मी भएर सामानहरू अर्डर गर्दै किन्दै घुम्दा घुम्दा गर्मी भएर जुस खानु थालेको। बुच मात्रै खाने होइन, कहिलेकाहीँ बुच बेचेर जुस पनि खानुपर्छ साथीहरू, त्यही भएर म जुस खान लागेँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो चाहिँ खसीको मासुको अचार हुनेछ। यो चाहिँ लोकल कुखुरा, यो लोकल कुखुरा स्पेसली काठमाडौँ लानको लागि हो। यो लोकल भालेको मासु, लोकल कुखुराको मासु, यो चाहिँ लोकल भालेको। मनपर्छ भने तपाईँहरू पनि अर्डर गर्नुहोस्। यो चाहिँ ब्रोइलरको मासु, यसको चाहिँ अचार बन्दैछ। ब्रोइलर हेर्नुहोस्।
मजा आया।
अघि नै भनिहालेँ, अर्डर आएको छ, अर्डरको लागि रेडी गर्दैछु। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्नुहोस् भनेको, फेरि अर्डर चाहियो भने भनेछु फेरि। साथीहरू, अब म चाहिँ जाँदैछु मेरो काम गर्नको लागि। हेर्नुहोस्, स्पेसली ब्रोइलर, लोकल खसी कुखुरा पनि रेडी भयो, यता ब्रोइलर पनि रेडी भयो, खसी पनि मरमसला हालेर रेडी भयो। अब तार्नु मात्रै बाँकी छ, प्रोसेस दिँदैछ भट्टी चुल्हामा तेल। काम मात्रै गर भएन साथीहरू, गर्मी छ, खरबुजा नि खाँदै गर्नुपर्छ चिसो। खाने हो गम गम।
किरा हिँड्दैछ।
मिठो छ। जेसुकै होस्, खानु छोडिँदैन, फ्रिजमा हालिन्छ, खाइन्छ। मासु चाहिँ तारिसक्यौँ 5 केजी कुखुराको। अब यहाँनिर लसुन र अदुवा पाक्दैछ। अनि यहाँ आयो हाम्रो अदुवाको पेस्ट, अदुवाको पेस्ट आउँदैछ। भुयाएपछि बेसार हाल्नु पर्यो। हाम्रो बेसार हालेको यो स्वाद अनुसारको नुन हाल्नु पर्यो। अब हाम्रो मसला चाहिँ एकछिन खरिन्छ है। अब भयो, स्वाद भइसक्यो। अब नुनहरू सकिसक्यो हाम्रो। अब यहाँ चाहिँ पेस्ट बन्दैछ होइन, भुट्दैछौँ हामी लसुन र मसलालाई। हामी चाहिँ अचार यसरी बनाउँछौँ साथीहरू। बिर्तामोड, झापा बिर्तामोड बिर्ता बजारमा पाइन्छ यो मेउची दिदीको मिजोरमा। रेडी गरेर सकेको छु। यत्तिको पिस गरेर, अब पिस चाहिँ आफ्नो हो, तर यो चाहिँ ठिक्क ठिक्क सानो सानो पिस छ। रातो हुन्जेल मसलालाई भुट्छौँ। यो चाहिँ हाम्रो कुखुराको अचार हो। अब स्वाद त अब तपाईँहरू आएर अर्डर दिएर मात्रै थाहा हुन्छ होला। त्यही भएर अहिले चाहिँ हामी यहाँ मसला भुट्दैछौँ रातो बनाएर। मेउची दिदीको पहिलो अर्डर हो।
पहिला नि बनाउँथेँ तर मैले यसरी देखाएको थिइनँ होइन। अहिले चाहिँ युट्युबमा मैले यसो देखाउनकै लागि भए पनि साथीहरूलाई 5 किलोको, अब यहाँ 15 किलोको चाहिँ अर्डर छ। खसी कुखुरा, लोकल कुखुरा गरेर म यही एउटा चाहिँ देखाउँछु होला। आज टाइम पनि अब भ्याइँदैन, खाजा खाने मान्छे नै आउने बेला हुन लागिसक्यो, बिहानदेखि गरेको। अब अरू अरू भिडियोमा अरू अरू बनाएको पनि देखाउँछु नि, त्यही भएर अहिलेलाई चाहिँ म हाल्दैछु। मासु पनि हालिसक्यौँ हामीले, चारैतिर बिस्तारै चलाउनु पर्छ। अब हाम्रो अदुवा मसला चाहिँ भइसक्यो। अब खोर्सानी, धनियाँ, जिरा, गरम मसला चाहिँ अब आउँदैछ। यसरी सरर लगाएर बिस्तारै चलाउनु पर्छ, सानो आगो पारेर। गरम मसला थोरै। हाम्रो अचार चाहिँ फाइनली रेडी भइसक्यो है साथीहरू। मेरो चाहिँ होइन अर्डरको काम सबै सिधेर अहिले हुक्कातिर व्यस्त छु। हुक्का चाहिँ यसरी चलिरहेको छ, यहाँ धुवाँ उडाउने कार्यक्रम, धुवाँ उडेको उडाइ छ, यता भ्याइ नभ्याइ छ है यहाँनिर हेर्नु यसरी चल्दैछ। अब के गर्नु हेर्नु नि, अब दिदीकोमा त यस्तै हो के दैनिकी। अब अर्डर सिद्धियो, खाजा खाने, हुक्का खाने, यस्तै। अब यी बहिनी प्यारी राजा रानीहरू आउँछन् मेरोमा, लक्ष्मीहरू, गणेशहरू। Welcome welcome, Sujan लिम्बूलाई पनि welcome. कान्छी छोरी हेर यहाँ, मेरो आफ्नै छोरी फेरि यहाँ चाउमिन खान आएकी छे। यता हेर्न हौ, किन देखेन भन्दे ठुलो मम्मीलाई केही, ए फुपूलाई केही भन्नु छ तँलाई? इन्डिया गएर चाउमिन मिस गर्छस् गर्दिनस्?
गर्छु गर्छु।
मलाई मिस गर्छ गर्दिनस्?
गर्छु।
ए अनि फुपूको लागि, दिदीको लागि, आन्टीको लागि दुई शब्द भन्दै सबै। त चाहिँ के हाँसेर दाँत देखाइरहेको?
उ जानु है अचारमा।
यो प्यारो प्यारो मेरो भदैनीहरू छोरीहरू होइन यिनीहरू। यो मेरो अर्की छोरी यहाँनिर चाहिँ भर्खर जन्मेकी छ यहाँ अर्को। अब अहिलेलाई चाहिँ यतै राखौँ होला। प्याकिङ गरेर देखाउनु परोहरू बनाइसकेर भनेको भ्याइनँ कि मेरो पसल त्यतिखेरै अब व्यस्त व्यस्त भयो होइन, त्यही भएर एकैचोटि कार्टुनमा हालेर देखाउँदैछु म। अचार चाहिँ सबै रेडी भइसक्यो साथीहरू, यहाँ हेर्नुहोस्। यो प्याकिङ चाहिँ दुबई, काठमाडौँ टु दुबई जाने हो, त्यही भएर यहाँ प्याकिङ भएर बसिरहेछ। अब भोलि गाडीमा यो जान्छ बिहान डेमा। तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ रात पर्यो होइन, अहिले चाहिँ अब सबैलाई गुड नाइट। र मेरो च्यानलमा लाइक सब्सक्राइब गर्नुभएको छैन भने म्याउची दिदी एन्ड the मिजरमा लाइक सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला। फेरि पनि गुड नाइट।